स्वामीको सुनियो हुकुम विवश भई दरबारमा त्यो गयो। खोपीभित्र पुगेर द्रौपदी कहाँ त्यो बात भन्दा भयो। देवी द्योत महायुधिष्ठिरजीले सर्वस्व हारिकन हार्नुभयो सहजै हजुर कन पनि जुवामा यही क्षण। भो अहिले सुयोधनजीले तिनका घरैमा गई गर्नु पर्दछ काम लौ हजुरले दासी समान कि भई। सोधिन् द्रौपदीले सुनिसके कुरा त्यसले भनेको सब। जुवा खेल्न थिएन केही पनि अरू ती भूपको वैभव। पत्नी बाजी गरेर कोही पुरुषले खेल्दैन जुवा कहीँ। हारे धर्मकुमारले कसरी यो पत्याउँ मैले यहीँ। यस्ता बात सुनेर द्रौपदीजीको बिन्ती गर्यो दूतले। हारे वैभव राजा भाइ र स्वयं आफू पनि रोषले। यसको बात सुनेर द्रौपदी भइन् केही बेर चिन्तातुर। लामो सास गरेर दूतसँग यो सोधिलिन् सादर। पहिले आफ्नो शरीर धर्मसुतले हारेर जुवामा कि हारे पहिले मलाई तिमीले सोधेर आऊ यहाँ। जानेछु बुझी भाव धर्मसुतको सामु सभामा अनि। फर्क्यो उत्तर माग्न दूत सहसा तिनले भनेको सुनि। जो जो प्रश्न गरिन् ती द्रौपदीजीले प्रत्येक सोधिलियो। लज्जा धर्म विचारी धर्मसुतको बाणी स्वयं रोकियो। त्यो देखिकन श्री सुयोधन स्वयं बोले उत्तरसित। तैले भन्नु गएर दूत अहिले आउन् ती सामु महा। सोध्ने छिन् तिनीले सभासदहरू दिन्छन् यही उत्तर। यति बात सुनेर दूत मनमा मानेर ठुलो डर। सोध्यो भन्नु पर्यो गइकन तहाँ के बात मैले अब। त्यसको भाव बुझी सुयोधनजीले हाँसेर बोले तब। हे दुशासन भीमको डर वृथा मान्दैछ यो दूतले। गाह्रो मानिरहेछ जान अहिले हे भाइ त्यही हेतुले। जाऊ द्रौपदीलाई ल्याऊ तिमीले डाकी सभामा अब। तिम्रो दास भएर गर्न अहिले के सक्दछन् पाण्डव। दाजुको सुनियो कुरा उठिगयो तत्काल दुशासन। कृष्णका नगिचै पुगिकन भन्यो हाँसेर सोही क्षण। श्री दुर्योधनले जिते अब तिमी दासी भई सुन्दरी। लज्जा त्याग गरी छिटो हिँडी सभामा द्रौपदी यो घडी। त्यसको बात सुनि डराई मनमा ती भाग्न लागिन् जब। लामा केश समाई झट्ट खलले तान्यो रिसाई तब। लागिन् भन्न रुँदै नछो शरीरमा हे दूत दुशासन। अहिले छु म जसोला छ तनमा एउटै लुगा दुर्जन। जानु लौ कसरी म मान्य जन छन् सारा बसेका तहाँ। मार्नन् पाण्डवले तलाई यसरी देखे भने छिन् महा। बिन्ती यही रीतले गरिन् तर यसै के मान्दा थियो त्यो खल। थाल्यो केशधरी लक्षण रिसले देखाउँदै झन् बल। तानी यही रीतले सभा बीच लग्यो दुर्वाच्या बोल्दै जब। लागिन् भन्न रुँदै सभासदहरू आज्ञा हवस् लौ अब। पहिले हार्नुभयो मलाई कि स्वयं नै हार्नुभयो यहाँ। पाऊँ उत्तर ठिक निर्णय गरी यसको सभा बीचमा। यस्तो प्रश्न सुनि तहाँ सकलले ती द्रौपदीको तर। कोही बोल्न सकेन लज्जित भई निहुर्यो सबैको शिर। केही बेरपछि विनम्र स्वरले श्री भीष्मजीले भने, सुषमै रूप छ धर्मको कसरी हो त्यसलाई जानी लिने। त्याग्छन् भाइ र राजा सम्पत्ति सबै किञ्चित नमानिकन। त्याग्दैनन् तर धर्म धर्मसुतले हे द्रौपदीजी सुन। हामीलाई जिते सुयोधनजीले भन्छन् यी आफै जब। तिम्रो प्रश्न सुनि विवेचना यहाँ को गर्न सक्ला अब। हुन्छन् स्त्रीपतिका सदा वशमा हो यो कुरा नीतिको। मैले सक्दिन ठिक उत्तर यहीँ हो भन्न सक्ने छ को। यस्तो वार्ता सुनिन् सभा बीचमा श्री भीष्मजीको जब। लागिन् गर्न विलाप रोई बहुतै ती द्रौपदीले तब। पत्नीको बुझी कष्ट देखि फजिती त्यो खप्न गाह्रो भई। दाजुलाई भने ती भीम वीरले तत्काल सामने गई। पत्नी त कुलता भए पति सबै हुन्छन् जुवाडे कहाँ। खेल्दैनन् तिनीले पनि गृहिणी नै राखेर बाजी महा। भाइ राज्य र सम्पत्ति हजुरले हार्दा सहेकै थिए। कृष्णको दुःखदेखि क्रोध मनको खप्नै नसक्ने भए। बोल्ने छु दुई बाहुली हजुरका तत्काल मैले जब। बल्दो अग्नि समान क्रोध मनको के शान्त होला तब। ल्याऊ हे सहदेव अग्नि तिमीले लौ बाल चाँडो भनी। यो आज्ञा रिसाको ती भीम वीरको सारा सभाले सुने। रोके अर्जुनले नगर्नु अपमान हुन् पूज्य दाजु यिनी। जुवा खेल्नुभयो युधिष्ठिरजीले हो धर्म मेरो भनी। दोषी गर्नु वृथा छ दाजु कन लौ यो बाटामा यस घडी। हाँस्नेछन् सब शत्रुदेखि झगडा हाम्रो नराम्रो गरी। बस्नु पर्छ शान्त भइकन यहाँ रक्षा गरी धर्मको। बिन्ती अर्जुनको सुनेर मनमा शान्ति भयो भीमको। देखि पाण्डव वीरको फजिती औ सङ्कष्ट ठुलो तहाँ। कृष्णलाई लछर्दा थियो घरिघरि पक्रेर चुल्ठोमा। दुर्योधनको विकर्ण भनी जो सत्पात्र भाइ थियो। त्यसले क्रोधित भई सभा बीचमा यो बात सोधिलियो।
राजा धृतराष्ट्र भीष्म र विदुर ज्ञानी तथा सज्जन। कृष्णको सुनि प्रश्न उत्तर यहाँ दिन्नन् कसैले किन। धर्माधर्म कुनै विचार नगरी बोले सभामा छ जो। राजा हो यमराजका नरकमा गई दण्ड भोग्नेछ त्यो। यसमा पक्ष नलिई कतैतिर पनि जे सत्य हो सो भन। बोल्दैनौ तिमीहरू केही पनि भने मैले भनेको सुन। पत्नी हुन् जब पाँच भाइहरूकी श्री द्रौपदी सुन्दरी। हार्दा केवल युधिष्ठिरजीले ती हारिन् के गरी। गर्दैछौ किन हो अनीति यसरी जे नीति हो त्यही भन। दासी भन्न त द्रौपदी कन उचित ठान्दैन मेरो मन। पहिले आफ्नो शरीर हारी अनि पो हारे ती कृष्ण कन। बोल्दैनौ किन सत्य बात यिनीको रक्षार्थ हे सज्जन। नीतिपूर्वकका विकर्ण वीरको निष्पक्ष वार्ता सुनि। सेबासी सबले दिए खुसी भई साँचो भने लौ भनी। त्यही बेला हुन गो सभा बीच ठुलो चौतर्फा कोलाहल। भन्दा छन् कर्ण विकर्णलाई सहसा देखेर त्यो खलबल। बाबु बालक छौ र बुद्धि अहिले काँचो छ तिम्रो अति। राम्रो निर्णय गर्न यो बखतमा पुग्दैन तिम्रो गति। आफ्नै पाउमा खुँडा किन बिर्ता छौ भान्नमा तत्पर। कृष्णलाई त श्री युधिष्ठिरजीले दिन्छन् स्वयं उत्तर। बस्नु एक पति भनेर सतीले आज्ञा छ यो शास्त्रको। वेश्या झैँ गरी बाँच्छन् पतिहरू प्रत्यक्ष कृष्णजीको। यस्ताको ती पक्ष भन्नु छ वृथा ल्याए सभामा भनी। धेरै यही रीतका कुराहरू गरी तिनलाई रोके अनि। बोले कर्ण फुकाल वस्त्र तिमीले तत्काल दुशासन। कृष्णको अनि पाँच दासहरूको शङ्का नमानिकन। आफ्ना वस्त्र ती पाँच भाइहरूले आफै फुकालिदिए। त्यो देखिकन ती सभासदहरू धिक्कार भन्दा भए। आँट्यो तान्न गएर वस्त्र खलले ती द्रौपदीको जब। बोल्दैनन् पति पाँच सज्जनहरू हेरिरहेछन् सब। बाहुले दुई नेत्र छोपिकन ती केही बेर रोइन् तहाँ। लज्जा राख्न उपाय केही बलियो सामने नदेख्दा महा। लागिन् गर्न पुकार सम्झी मनले गोविन्द दामोदर। गर्दैछन् अपमान कौरव ठुलो आएर रक्षा गर। समाई सारी यो खलबल गरी तान्छ यसरी। सभामा लज्जा लौ भन म अबला राखौँ कसरी। तमासा हेर्ने छन् सब सुजन मेरो यस घरी। बचाई दुखीको इज्जत गर रक्षा अब हरि। गर्दा दौडी त्यो गजकन गयौ तार्न जसरी। मलाई तार्नुहोस् गरिकन दया त्यही गजसरी। प्रभु मेरो इज्जत लिन खल तयारी छ बलले। दया गर्ने अर्को हजुरसरी केही छैन अहिले। रोई यही रीतले पुकार तिनीले साह्रै गरिथिन् जब। रक्षा गर्न भनी अदृश्य रूपले आइपुगे माधव।
तान्न रिसाई झट्ट फरिया पक्रेर दुशासन। नारी थाम्नुभयो बढाउन स्वयं श्रीनन्दका नन्दन। ताने शक्ति भए जति बल गरी सारी अनेकौँ थरी। के रङ्ग बिरङ्गका हुन गयो थुप्रो गिरीकै सरी। केही बेरमा खुब लज्जित बस्यो थाकेर दुशासन। देखी त्यो हरिको चरित्र बलियो हाँसे सबै सज्जन। देखे द्रौपदीको अनादर ठुलो आफै अगाडि जब। बोले भीम उठेर क्रोधित भई गर्दै प्रतिज्ञा तब। यो दुशासनले अनादर गर्यो जो द्रौपदीको यहाँ। पिउने छु सुन रक्त मारी खलको मैले लडाइँमा। यस्तो भीषण भीमको प्रण सुनि डर्दा भई कौरव। बोले कर्ण विचार केही नगरी सानन्द हाँस्दै जब। कृष्ण पागल झैँ भए बुझ तिमी पाँचैजना पाण्डव। आफ्नो राज्य र रत्न सम्पत्तिहरू हारे जुवामा सब। पाउन्न धन राज्य छुट्न छ कठिन दास त यिनको अब। त्यागी पाण्डवलाई मान तिमीले स्वामी बरु कौरव। बोली दुष्ट कुरा यसै तरहका श्री द्रौपदीजी खन। दुशासनतिर हेरी कर्ण वीरले भन्दा भए क्षण। राख्नु पाण्डव झैँ मिली 100 जना भाइहरू छौ सब। कृष्णलाई लिएर जाऊ घरमा पत्नी बनाऊ अब। यस्ता बात सुनेर कर्ण वीरको हाँसेर दुशासन। लाग्यो तान्न समाई केश बलले श्री द्रौपदीजी कण। अस्तव्यस्त भई ढलिन् जमिनमा केही बेर मूर्छा परी। केही कालपछि उठिकन भनिन् तिनले रुँदै बेसरी। भाइ कष्ट ठुलो भनिन् गर दया केही त हे कौरव। जे भन्छन् सब यी सभासद उही गर्छु म सोही अब।